क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको अपार सम्भावना रहेको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा चर्चा, परिचर्चा, बहस, छलफल, रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। नेपालको जलविद्युत क्षेत्रका लागि धेरै विषयको समन्वय त जरुरी छँदैछ, यसमा आर्थिक पक्ष निकै महत्त्वपूर्ण रहेको छ। अहिले पछिल्लो समयमा स्वदेशी लगानीमै बुढी गण्डकी जस्तो ठुलो आयोजना पनि निर्माण गर्न सकिने भन्ने रिपोर्ट आएको छ र नेपालका निजी प्रवर्धकहरूले पनि विभिन्न जलविद्युत आयोजनाहरूमा लगानी गरिरहेका छन्, ब्याङ्कहरूले पनि लगानी गरिरहेका छन् र सर्वसाधारणले पनि जलविद्युत आयोजनाहरूमा लगानी गर्ने उत्सुकता देखाएको देखिन्छ। तर प्रश्न आउँछ, खासै रूपमा यो क्षेत्र कति उपलब्धिमूलक, लाभदायक छ, खास गरी लगानीकर्ताका लागि? राष्ट्रले त विकास गर्नै पर्यो र सर्वसाधारणले बुझेर लगानी गरेका छन् अथवा कुनै आयोजनाको कम्पनी प्रोफाइल हेरेर, त्यसको विवरण हेरेर, लागत हेरेर यसमा लगानी गरिरहेका छन् कि छैनन् र प्रवर्धकहरूले को प्रवृत्ति कस्तो देखिन्छ भन्ने विषय पनि अहिले महत्त्वपूर्ण रहेको छ। आजको इनर्जी फोकसमा हामी जलविद्युत क्षेत्रमा लगानी गर्दा अपनाउनु पर्ने सावधानी, प्रतिफलको सम्भावना, आयोजना प्रवर्तकको प्रवृत्ति, प्रतिफलको स्थिति, फरक फरक आयोजनाको फरक फरक लागत, सर्वसाधारणले लगानी गर्दा अपनाउनु पर्ने सावधानी, यसमा देखिने जोखिम लगायतका विषयमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ ऊर्जाविद र स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका निवर्तमान अध्यक्ष इन्जिनियर खड्गबहादुर विष्ट हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ वित्त विज्ञ चार्टर एकाउन्टेन्ट अनल राज भट्टराई। आउनुहोस्, उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। विष्टज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
भट्टराईज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। पहिला विष्टज्यूबाटै कुराकानी सुरु गरौँ। विष्टज्यू, अब अहिले नेपालमा जाडो बढिरहेको छ र हाम्रो लोड सेडिङ घटाउने जुन एउटा व्यवस्थापन छ, यसमा भारतबाट थप बिजुली ल्याउनु पर्ने आवश्यकता अझै बढ्यो यो हिउँदमा भनेर पछिल्लो तथ्याङ्क आइराखेको छ। हाम्रो परनिर्भरता बढिरहेछ ऊर्जामा, जलविद्युतमा। अब नेपालका प्रवर्धकहरूको अवस्था कस्तो हो? जस्तो जलविद्युतको लाइसेन्समा धेरै आकर्षण छ नि होइन, यो लाभदायक क्षेत्र भएर त्यस्तो आकर्षण देखिएको, करिब करिब जम्मै नेपालका नदी नालाहरूको लाइसेन्स इस्यु भइसक्यो।
यो इस्यु भइसक्यो। यस्तो छ, यो जलविद्युतको एट्र्याक्टिभनेस हुन्छ, आकर्षणमा चाहिँ यो अलिक टेम्पोरल हुन्छ, समयअनुसार तलमाथि जाने हुनुपर्ने हो।
हजुर हजुर हजुर
इन्ट्रेस्ट रेटले बनाउने त्यसको लागतले यो कुराहरू यावत कुराहरू हेर्ने हो भने यो लामो पिरियडसम्म कहिले तल कहिले माथि गएको जस्तो देखिन्छ। तर यसको लाइसेन्सिङ प्रोसेस जुन छ, लाइसेन्स एकचोटि तपाईँले लिइसकेपछि केही पैसा खर्च गरिसक्नुपर्छ। लाइसेन्सको फी नै एउटा भयो भने त्यसको 6-6 महिनामा प्रगति विवरण बुझाउनुपर्छ। प्रगति विवरण भनेको चाहिँ त्यत्तिकै गएर लेख्ने एउटा डकुमेन्ट नभएर फिल्डमा के के काम गरे, के इन्भेस्टिगेसन गरे, के के अरू चाहिँ फिजिबिलिटी स्टडी गरे, कुन कुन इन्जिनियर र टेक्निसियन जियोलोजिस्टहरू, हाइड्रोलोजिस्टहरू साइटमा गए, यी सबै मान्छेहरू इम्प्लोय गरेर गरेको कामलाई चाहिँ 6-6 महिनामा एउटा प्रोग्रेस रिपोर्ट दिनुपर्ने हुनाले त्यसकारण त्यो एकचोटि लाइसेन्स लिइसकेपछि अब यो मलाई एट्र्याक्टिभ छैन भन्नलाई पनि 3-4 वर्ष लाग्ने हुनाले तपाईँले लिइसकेका मान्छेहरू सजिलै गरी होइन यो त राम्रो रहेनछ, यो बजारबाट अर्को बजार जाउँ भन्न नमिल्ने खालको बिजनेस हुनाले यसमा चाहिँ कोही एट्र्याक्टिभ नभए पनि बसिरहेछन्।
हजुर प्रवेश गरेपछि
कसैलाई आयोजनाहरू कुनै कुनै ठाउँका आयोजनाहरू एट्र्याक्टिभ छन्, त्यही भएर बसिरहेछन्।
अर्को अब लागतको हिसाबले नेपालका जलविद्युत आयोजनाहरू के तुलनात्मक रूपमा साउथ एसियामा हेर्दाखेरि अलि अलि महँगा आयोजना हुन् नेपालमा?
यस्तो छ, नेपालको जसरी अब जलविद्युत नै कम्पेयर गर्ने हो भने भारतको हिमाञ्चलमा हुने र उता चाहिँ अरुणाञ्चलतिर हुने आयोजनाहरूसँग कम्पेयर गर्नुपर्छ हामीले।
हजुर
भारत आफै एउटा प्रोडक्सन फेसिलिटी भएको, आफ्नै चाहिँ प्रचुर मात्रामा बाटोको एक्सेस भएको यस्तो खालको देश हुनाले उसको लागत कस्ट र हाम्रो चाहिँ अलिक फरक छ। मलाई एउटा सम्झना आउँछ, केही मलाई लाग्छ 1-1.5 वर्ष अगाडि सिएनआईले एउटा रिपोर्ट पब्लिस गरेको थियो, त्यो डिस्कसन गरेको थियो।
हजुर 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 हजुर
त्यसमा के भनेको थियो भने नेपालमा जुन डिस्टेन्स चाहिँ भनौँ न, जुन पैसाले हामी चाहिँ 100 किलोमिटर जान्छौँ, इन्डियामा 800 किलोमिटर हिँड्न सकिन्छ अरे कि त्यही पैसाले। सो त्यो लेभरेज जुन छ नि, कस्टको लेभरेज नेपालमा धेरै कम हुनाले आयोजनाहरू महँगो हुन जान्छ होइन।
त्यति हजुर हजुर हजुर
त्यसकारण साउथ एसियामा महँगो हुनसक्छ यी आयोजनाहरू, तर नेपालमा हरेक कुरा महँगो छ, किनभने अगेन्स्ट the gravity काम गर्नुपर्छ, माथि डाँडामा चाहिँ 1000 मिटरमा चढाउनुपर्छ समुद्रको लेभलदेखि वीरगन्जदेखि सामान ल्याएर। So against the gravity, against the nature लड्नुपर्ने हुनाले आयोजनाहरू जलविद्युत मात्रै होइन, जुनसुकै आयोजना पनि नेपालमा अरू देशभन्दा कम्पिटेटिभ छैनन् होइन।
हजुर।
तर जलविद्युत नेपालको रिसोर्स हुने हुनाले, भएको हुनाले यसको चाहिँ अल्टरनेटिभ छैन। फेरि यो रिन्युएबल रिसोर्स हुनाले यसलाई चाहिँ अलिकति महँगै भए पनि बनाउनु पर्छ र धेरै दिगो धेरै वर्ष चल्ने हुनाले यसको चाहिँ लाइफ टाइम लाइफ साइकल कस्ट गर्ने भने चाहिँ कम पर्छ यसको।
अर्को जस्तो यहाँका अनेक किसिमका झन्झट छन् नि, हरेक काममा ढिलो हुने अनेक प्रक्रिया, यसले कति आयोजनाको लागतमा कति प्रभाव परेको देखिन्छ? जस्तो एक महिनामा हुने चिज एक वर्षमा भयो भने त यसको प्रभाव त पर्ने भयो।
यसको यस्तो प्रभाव छ। यसको कस्तो छ भने तपाईँले चाहिँ 5 वर्षमा फिजिबिलिटी स्टडीको लाइसेन्स एक्सटेन्सन गरेर 5 वर्षमा बनाउन सकिन्छ, फिजिबिलिटी गर्न सकिन्छ, अध्ययन, सम्भाव्यता अध्ययन।
हजुर
तर डिओइडीको तपाईँले साइटमा हेर्नुभयो भने उसले सबै काम 2 वर्षमा सक भनेको छ। 2 वर्षमा सरकारले फटाफट अप्रुभल गरिदिने, सहमति दिइदिने, चाहिँ EIA जुन भन्छौँ, वातावरण मूल्याङ्कन अध्ययन गर्ने, त्यसलाई चाहिँ अप्रुभल गरिदिने, यो सबै चिज टाइममा हुने हो भने 2 देखि 2.5 वर्षमा चाहिँ आयोजनाको विस्तृत अध्ययन सकिन्छ।
हजुर हजुर हजुर
मेजोरिटी आयोजनाको ठुल्ठुला स्टोरेजको बुढी गण्डकी नहोला, तर सानसानो आयोजना 50-100 मेगावाटभन्दा तलको आयोजना सकिन्थ्यो, तर अप्रुभल हुँदैन, जङ्गल सम्बन्धी धेरै किचोलो छ, त्यसपछि वातावरण मूल्याङ्कन गर्नु पनि धेरै गाह्रो छ। यो सबै कारणले गर्दा 4-5 वर्ष त्यत्तिकै जान्छ। र आयोजना चाहिँ धेरै क्यापिटल इन्टेन्सिभ भए हुनाले सुरुमै जसले लाइसेन्स ल्याएको हुन्छ त्यही कम्पनीले पनि बनाउन सक्छ भन्ने आधार हुँदैन।
हजुर।
बुझ्नुभयो कि मैले 1 मेगावाटको भनौँ न 18-20 करोड भनेको धेरै महँगो हो। एउटा नेपाली सरदर नेपालको चाहिँ अहिले क्यापिटल हेर्नुहुन्छ र त्यहाँ मान्छेसँग भएको क्यापिटलको तपाईँले लेखाजोखा गर्नुभयो भने त्यति ठुलो आयोजना बनाउन सक्ने हैसियतका नेपालीहरू आफै, कम्पनीजहरू आफै भइसकेका छैनन्। त्यही भएर बाहिर इन्भेस्टर पनि खोज्नुपर्ने टाइम लाग्ने हुनाले सुरुको जेस्टेसन पिरियड बढी हुन्छ, बरु कन्स्ट्रक्सन पिरियड छोटो छ।
अरू तयारीलाई धेरै धेरै समय लाग्यो।
हजुर,
हजुर भट्टराईज्यू, जस्तो जलविद्युतमा निजी प्रवर्धकहरू लाभका साथै जोखिमलाई कति ध्यान दिएको देखिन्छ? नेपालका निजी प्रवर्धकहरू जो हुनुहुन्छ उहाँहरू आयोजना बनाउन लाग्नु भएको छ, लागिराख्नु भएको छ। अब यहाँ ब्याङ्कर पनि हुनुहुन्थ्यो।
त्यसमा कस्तो देखिन्छ भनेदेखि नेपालको पहिला भौगोलिक वातावरण हेर्ने भने नेपाल चाहिँ एकदमै यङ, यो हाम्रो माउन्टेनहरू पनि त्यति चाहिँ म्याच्योर माउन्टेन होइन, यो पछि सिर्जना भएको, पृथ्वीको सृष्टिपछि सिर्जना भएको यो एकदमै त्यति स्ट्रङ माउन्टेनहरू छैन।
हजुर हजुर
त्यहाँनिर जियोलोजिकल रिस्कहरू छ, हाम्रो कहाँ भैँचालो जाने सम्भावना पनि धेरै छ। त्यो हामी अर्थक्वेक जोनमा, एकदमै जोनमा, हाई रिस्क जोनमा पनि परेको छौँ। त्यो सबै हुँदाहुँदै पनि कस्तो छ भनेदेखि भैँचालो हामी कहाँ हेर्ने हो भने विगत 90 सालपछिको अस्तिको भैँचालो जुन आयो 80 वर्षको 72, 60, 80 वर्षको दौरानमा आइरहेको छ।
72 साल। हजुर हजुर
त्यो हिसाब एउटा रिस्क त छ। रिस्क भने अब कस्तो हुन्छ भने रिस्क कुन अवस्थाको लागि कति एपेटाइट राख्ने, कति हामीले लिन सक्छौँ, त्यो कतिसम्म चाहिँ रिस्कलाई हामी इन्भेस्ट गर्न सक्छौँ भन्ने प्रवर्तकहरूले बुझ्नुपर्छ। त्यो चाहिँ एउटा पृथ्वीको नेचरबाट एउटा भयो। अर्को आउँछ त्यो खोलाको क्याचमेन्ट एरिया जुन हामी बनाउँछौँ त्यसको क्याचमेन्ट एरिया कसरी हुन्छ, त्यसमा क्याचमेन्ट एरियामा वन बाँस फडानी हुने अथवा त्यसमा बस्ती सिर्जना हुने, ती सबै कुराहरूको रिस्कहरू चाहिँ नि त्यति अनुगमन गरेको पाइँदैन। अझ विशेष त हेर्नुहुन्छ भने यसको स्रोत जुन ब्याङ्कबाट हामीले लगानी गर्छौँ, ब्याङ्कहरूले लगानी गर्दा यी चिज त जुन प्रवर्धकहरूले जे रिपोर्ट दिन्छन् त्यो रिपोर्टमा आधार मान्ने बाहेक अरू कुनै उपकरण ब्याङ्कहरूसँग छैन।
हजुर हजुर
हाम्रो प्राविधिक त्यो दक्षता पनि छैन त्यसमा। हो कुनै कुनै अहिले चाहिँ प्राविधिक दक्ष कम्पनीहरूले केही हेल्प गर्ने गरेको देखिन्छ, तैपनि जुन किसिमको रिस्कलाई एसेसमेन्ट गरेर जुन किसिमको चाहिँ नि अध्ययन गर्नुपर्ने हो त्यो अध्ययन चाहिँ पुरा भएको म देख्दिनँ।
धेरै रिस्क चाहिँ छ। हामीले त्यो हिडनमा हामीले कसरी काम गरेको छौँ भने अब गर्न त पर्यो, नेसनमा यो बसेपछि त गर्नु त पर्यो।
गर्नु पर्यो। हजुर
र सेन्ट्रल ब्याङ्कले पनि वित्तीय क्षेत्रमा के भनेको छ भने सर्टेन अमाउन्ट तिमीले यो इनर्जी सेक्टरमा लगानी गर्नै पर्छ भने प्रायोरिटी सेक्टर तोकिएको छ। त्यो बाध्यताको कारणले पनि गर्नुपर्ने अवस्था छ। र अब 20% तोक्यो, अब त्यही नै कम तोक्यो अथवा बढी तोक्यो भन्ने चाहिँ विवादको विषय होला, तर तोकिएको हुनाले त्यसमा लगानी गर्न केही चिज बाध्यता पनि छ।
हजुर
र अहिलेसम्म हेर्दाखेरि हाइड्रो पावरमा गरेको भनौँ न सयौँ योजनाहरू सुरु हुन लागिरहेको छ प्राइभेट सेक्टरले गरेको, त्यसमा एक दुई योजनाहरूमा केही अप्ठ्यारा, निकै ठुलो अप्ठ्यारा परे बाहेक अधिकांश योजनाहरू चाहिँ परियोजनाहरू चाहिँ राम्रैसँग चलेको देखिएको छ। त्यसकारण डिफल्ट चाहिँ नि लगभग हेर्ने हो भने एक दुईवटा हाइड्रो पावरमा अलिकति प्रब्लम देखिएको छ भने अरू देखिएको छैन वित्तीय क्षेत्रमा।
हजुर। अब जस्तो लगानीको बिमाले अब त्यो जोखिम परिपूर्ति गर्ने कति एउटा इफिसियन्ट प्रक्रिया देखिन्छ?
यस्तो छ, बिमा कम्पनीको नेपालको आफ्नै बिमा जस्तो को क्षमता कति छ भन्ने हो। अब जस्तो भने ठुलो आयोजना आयो भने त्यसलाई नेपालको सम्पूर्ण जस्तो एउटा आयोजनालाई 10वटा ब्याङ्कले कन्सोर्टियममा गरेर लगानी गर्नु परेको जस्तै सबै चाहिने बिमा कम्पनीले पनि कन्सोर्टियममा गरेर गर्नुपर्ने अवस्था देखिन्छ र यसलाई चाहिँ रिस्क सेयरिङ गर्न बाहिरको अरू बिमा कम्पनीहरू पनि आवश्यक पर्छ।
ओ
तर प्रब्लम के छ भने त्यो बिमा कम्पनीको पनि भाइबिलिटी के हो त, त्यति ठुल्ठुलो अर्गनाइजेसन उसले गर्न सक्छ कि सक्दैन भन्ने कुरा त्यो पनि एउटा क्वेसन मार्क छ।
हजुर,
तर हामी के अहिले विश्वासमा छौँ भने हामीले कुनै इन्सुरेन्स गरेको छौँ भने त्यो इन्सुरेन्स चाहिँ कभर गरिरहेको छ। अहिलेसम्म त्यति ठुलो ड्यामेज आएको जस्तो बिचमा यो के अरे हाम्रो सुन भोटेकोसी ड्यामेज हुँदाखेरि जुन ड्यामेज भएको थियो त्यतिखेरको सबै चाहिँ रिकभर भएर चलिसकेको छ भने बिमाले पनि भुक्तानी नगरेको अवस्था चाहिँ देखिएको छैन।
भोटेकोसीमा। हजुर हजुर
तर पनि रिस्क फ्याक्टर चाहिँ त्यसको क्यापेसिटी, त्यसको साइज धेरै ठुलो साइजको कम्पनीलाई धेरै भनौँ न 100 मेगावाट 200 मेगावाट पुगिसकेपछि त्यसको रिस्क तिनीहरूले यो सबै नेपालको कम्पनीहरूले लिन सक्छ कि सक्दैन, क्षमता छ कि छैन भन्ने कुरा एसेसमेन्ट हुन निकै नै बाँकी छ, हामीले गरेको छैनौँ। तर हामी विश्वस्त के छौँ भने अहिलेसम्म डिफल्ट नभए हुनाले त्यसलाई नेगेटिभ चाहिँ सोचिएको छैन भन्नु पऱ्यो।
हजुर, नेगेटिभ सोच। जस्तो आयोजना प्रवर्धकहरूले आयोजना अगाडि बढाउने क्रममा विष्णुदेव, खास रूपमा यो चाहिँ प्रतिफलको हिसाबले स्वयं प्रवर्धक र अरू सर्वसाधारणलाई समेत लाभदायक हुन्छ र अब राष्ट्रलाई पनि उत्पादन भयो भने अब परनिर्भरता घट्छ भन्ने हिसाबले आयोजनाको बढीभन्दा बढी उपयुक्त आयोजना छानेर काम गरेको देखिन्छ। यसो हेर्दा अलि हचुवाकै भरमा सबैतिर आयोजना बनेको देखिन्छ। कस्तो कस्तो स्थिति हो?
यस्तो छ, अब यो तपाईँले नेपाल विद्युत प्राधिकरणले जुन पोस्टेड रेट भनेर रेट फिक्स गरिदियो, यसले आयोजना चाहिँ फिक्स छैनन्, उनीहरूको भाइबिलिटीमा उनीहरूको चाहिँ एट्र्याक्टिभनेसमा चाहिँ आयोजना सबै बराबर छैन, तर रेट एउटै गरे हुनाले, रेट बराबर गरे हुनाले कुनै आयोजनामा बढी प्रतिफल छ, कुनै आयोजनामा कम प्रतिफल छ।
हजुर, हो हो, कम प्रतिफल छ।
अब आयोजना जब पब्लिक लिस्टिङमा जान्छन्, प्रोस्पेक्टस बनाउँछन्, उनीहरूको चाहिँ सेबोनले दिएको जुन गाइडलाइन्स अनुसार फुलफिल गरेर सबै रेटिङ गरेर कम्पनीको सबै चिज डिटेल हेरेर बल्ल एउटा चाहिँ अप्रुभल लिएर जाने हो सबै कम्पनी।
हजुर हजुर,
सो त्यो प्रोसेस त उनीहरूले गर्छन्, तर जनरल पब्लिकले चाहिँ यो कम्पनीमा चाहिँ अब 23% छ, 23% छ कि 16% छ या 18% छ, यो कुरा बुझ्न चाहिँ अलि अब्सट्र्याक्ट छ, अलिक गाह्रो छ त्यो कुरा।
हो, हजुर
सबै आयोजनाको एउटा मेथड छ, हामीले फिजिबिलिटी गरेर कस्ट क्यालकुलेट गरेर त्यसका बेनिफिट क्यालकुलेट गरेर आइआरआर, नेट प्रेजेन्ट भ्यालु भन्ने विभिन्न कुरा जुन अब फाइनेन्सियल एनालिसिस गर्ने टुलहरू प्रयोग गरेर त हामी गर्छौँ, तर अब त्यो डेप्थमा एउटा इन्भेस्टरले लाइन लागेर जुन किन्ने सेयर किन्नेले बुझेको हुँदैन त्यसरी।
हजुर, हो हो,
त्यसकारण आयोजनाको एट्र्याक्टिभनेस पनि फरक छ, आयोजनाको रेट अफ रिटर्न पनि फरक छ, आयोजनाको इन्भेस्टरहरूको नलेज पनि फरक छ, केपेबिलिटी त्यसलाई त्यो इम्प्लिमेन्ट गर्न सक्ने टाइममा त्यो पनि फरक छ। त्यसकारण सबै आयोजना बराबर एट्र्याक्टिभनेस चाहिँ छैनन्।
हजुर
अब यो कुरो चाहिँ हाम्रो इन्भेस्टरहरूले बुझ्दैनन्, त्यसकारण अब यो नबुझेर नै लाइन लागेको देखिन्छ।
हजुर। जस्तो अब सर्वसाधारण उहाँ इपानका निवर्तमान अध्यक्षज्यूले भन्नुभयो जस्तै जलविद्युतको सेयर निस्क्यो भने एउटा निकै ठुलो उत्सुकता देखिन्छ। अब नेपाल विद्युत प्राधिकरणले पनि बनाएका आयोजनाहरूमा चिलिमेको त उच्च प्रतिफलको उदाहरणले पनि हुनसक्छ। अब तामाकोशीमा पनि सेयरको ठुलै आकर्षण देखिएको छ, अरू पनि आकर्षण देखिन्छ। यो वास्तविकता बुझेर आकर्षण भएको हो हो, यसमा जानकारी कति राखेको देखिन्छ?
यसमा के हेरौँ भने वास्तविकता चाहिँ बुझेको होइन। नर्मली के हुन्छ भने तपाईँले हाइड्रो पावरको लगानी गर्नुहुन्छ भने त्यसको समय चाहिँ 30 वर्ष 35 वर्षपछि त्यो सरकारी हुन्छ।
हजुर हो,
त्यसो त्यो वर्ष त्यो 35 वर्ष पुगेपछि त्यसको भ्यालु जिरो हुन्छ। त्यो कुरा कसैले पनि बुझेको छैन।
हजुर हजुर हजुर,
जस्तो एउटा कुनै ब्याङ्कमा तपाईँले लगानी गर्नुहुन्छ भने त्यो सयौँ वर्षसम्म उसको सेयर होल्डिङ हुन्छ भने यो हाइड्रो पावरको नेचर के भने सर्टेन समयपछि त्यो सरकारलाई बुझाउनु पर्ने हुन्छ।
हो हो हो,
नेपाल सरकारले पनि त्यसरी पब्लिकमा इस्यु भइसकेको सेयरलाई के गर्ने, जनताको सेयरलाई जिरो भ्यालु गर्ने कि के गर्ने भन्ने अहिलेसम्म निर्णय गरेको अवस्था छैन। त्यो अर्को चाहिँ के छ भने सेयर मार्केटमा किन लगानी गर्न मान्छे त्यो हुँदाहुँदै पनि किन गइरहेछन् बुझेको छैन, न आइआरआर हेर्छन्, इभन त्यो रेटिङमा चाहिँ नेगेटिभ रेटिङ भइरहेको अवस्थामा पैसा हाल्न किन गइरहेको छन् भन्दा सेयर मार्केटमा क्यापिटल एप्रिसिएसनको चाहिँ नेपालमा एउटा 100 रुपियाँमा हालेको चिजको 300-400 रुपियाँमा सजिलै हुन सक्ने सम्भावना देखिएको हुनाले गर्दा त्यो अरू केही कारण पनि होइन।
हजुर हजुर हजुर
कसैले पनि तपाईँले कुन कम्पनीमा सेयर हाल्नु भएको छ, त्यसले कति मेगावाटको बिजुली उत्पादन गर्छ भनेर सोध्नुभयो भने त्यो मलाई थाहा छैन नै भन्ने हुन्छ। त्यो खालि के भने यो एउटाले भन्यो अर्कोले भन्यो भन्ने हिसाबले गएको।
हजुर हजुर,
ज्ञानको हिसाबले चाहिँ हाम्रो स्टक मार्केट नै फन्डामेन्टलमा चल्दैन।
हो,
फन्डामेन्टलमा नचल्ने मार्केट भएको हुनाले यसलाई त्यही हिसाबले केही समय चल्न दिनुपर्ने आवश्यकता देख्छु। यदि सबै चिज बुझियो भने यो मार्केटमा नआउन सकिन्छ।
हजुर,
हामीले कतिपय चिज अप्ठ्यारा कुराहरूले पनि के हुन्छ भने त्यसलाई पोजिटिभिटीमा लैजानु पर्ने हुन्छ। नेपालमा अहिले भनौँ न बिजुलीको हामीलाई निकै नै अभाव छ, हामीले पर निर्भरतामा बस्नु परेको छ, हामीले इम्पोर्ट गरिरहनु परेको छ, हामीसँग नदीहरू त्यसै बगिरहेको छ भने यो स्रोत चाहिँ अहिले खनाउनु छ त्यहाँनिर।
हो हो,
यदि त्यो अवस्थामा के सरकारले एउटा गरिदिन सक्नुपर्छ भने यस्तो पब्लिक लिमिटेडमा गएको पब्लिकले इस्यु लिएको सेयरमा चाहिँ इनकेस डिफल्ट भयो भने हामी छौँ है प्रोटेक्ट गरिदिने, जस्तो लेन्डर अफ लास्ट रिसोर्ट भनेर कमर्सियल ब्याङ्कलाई राष्ट्र ब्याङ्कले रोक एउटा प्रोटेक्सन गर्छ, यस्तोलाई पनि प्रोटेक्सन गर्ने एउटा निकाय चाहिँ खडा गरिदिनु पर्ने हुन्छ। त्यो खडा गरिदियो भने के आउँछ भने हो अब आयोजनामा कतिपय विसङ्गति होलान्, कतिपय ठाउँमा खराबी भएको होलान्, तर सबै खराब छ त भन्न मिल्दैन।
हजुर, हो,
त्यो नभएको अवस्थामा अब यसलाई क्याटेगोराइज गर्नुपर्छ सरकारले चाहिँ, यो चिज यसरी जानेर यो 35 वर्ष पछिको त्यसपछिको अवस्था के हुन्छ त्यो पनि एउटा क्लियर गर्नुपर्ने देखिन्छ। सेयर मार्केटमा मैले मेरो हिसाबले देख्दाखेरि त्यो लाइन लागेको मान्छेलाई चाहिँ त्यो हाइड्रो पावर कम्पनीको आइआरआर भनौँ, त्यसको चाहिँ कति मेगावाट बनाउँछ, त्यसको पावर इभ्याकुएसन गर्ने सिस्टम छ कि छैन, त्यसमा कुन सिस्टम प्रयोग गरेको छ, कि रन अफ रिभरमा चाहिँ त्यो उसको कस्तो किसिमको खोला हो, खोलाको चाहिँ नि कति के अरे रेसियोमा बनाएको छ, त्यो कुनै पनि हेर्दैन, त्यो केही पनि थाहा हुँदैन, के पनि थाहा छैन, त्यत्तिकै लगानी गर्ने हो।
नाफा हुन्छ भन्ने एउटा अनुमान, हजुर,
एउटा प्रचुर विश्वास, अनुमान नभनु प्रचुर विश्वास छ, त्यो विश्वास चाहिँ अटल रहोस्।
विश्वास,
म के चाहन्छु भने अर्को केही समय अटल रहोस्, जानेर नबुझेर भए पनि अटल रहोस्। त्यो चाहिँ नेपाललाई अहिले लगानी चाहिएको छ त्यो क्षेत्रमा।
यस किसिमको विश्वासले विष्णुज्यू, सर्वसाधारणको विश्वासले।
अब यसमा अनिलजीकोमा अलिकति के थप्न चाहन्छु भने अब यो उहाँले भन्नुभयो यो डिभिडेन्ड मोडल र क्यापिटल गेन मोडल भन्छ।
हजुर
नर्मली यो फाइनेन्सियल इकोनोमिक्समा के हुन्छ भने लङ टर्म 100 इयर्ससम्म गएर गर्ने हो भने क्यापिटल गेन जिरो हुन्छ अरे एक्चुअली थियोरिटिकली, किनभने गेन हुन्छ लस हुन्छ, गेन हुन्छ लस हुन्छ, नेट इफेक्ट जिरो हुने हो।
हजुर,
तर मान्छे सबै मियोपिक सर्ट टर्म हेर्ने बानी हुने हुनाले जसरी के हुन्छ भने यहाँ इन्डस्ट्री खोलेर मलाई फाइदा हुन्छ हुँदैन भन्ने धेरै टाढाको कुरा, तर जग्गा बेचेर फाइदा हुन्छ भन्ने त भिजिबली हेर्न सकिन्छ नि, किनभने जग्गाको रेट बढेछ नि।
हो,
त्यो जग्गाको रेट बढेर जुन त्यो चाहिँ अर्बिट्राज गर्ने, थोरैमा किन्ने बढीमा बेच्ने, थोरैमा किन्ने बढीमा बेच्ने अर्बिट्राज हुन्छ जुन, त्यो चिज नै तपाईँको अहिलेको सेयर मार्केटमा इन्भेस्ट गर्ने हो। उसले त्यो कम्पनी राम्रो चल्छ चल्दैन, त्यसले 30 इयर्सको जेनेरेसन गर्छ कि गर्दैन, जुन कमिट गरे एनर्जी हो पुगाउँछ कि पुगाउँदैन भन्ने कुरा अलि अब्सट्र्याक्ट अलि इन्जिनियरले बुझ्ने कुरा हो।
हजुर,
तर मैले चाहिँ इन्भेस्टरले के बुझ्न चाहन्छु भने 3 लाख हाले सेयरको भने 4 गुणा बढ्यो भने 12 लाख आउनुपर्छ, त्यति होइन त। मैले ब्याङ्कमा राखेको भए 6-7 लाख आउँथ्यो मलाई 5-6 वर्षमा, तर यहाँ राखेर मलाई 12 लाख आयो भने त मैले गेन गरेँ भन्ने हिसाबले नै सबैले इन्भेस्ट गरे हुनाले मलाई लाग्छ अहिलेलाई ठिक छ।
हो,
यो 30 इयर्सको कुरा चाहिँ नउठ्या होइन, 30 इयर्स जसरी अब कम्पनीलाई हामी पर्पेचुअल हिसाबको ठान्छौँ होइन, गोइङ कन्सर्न कहिले खतम हुँदैन भन्ने, तर हाइड्रो पावर त खतम भइरहेछ भनेको मतलब त्यो 30 इयर लाइसेन्स खतम भएको हो, हाइड्रो पावर खतम भएको होइन।
हजुर, हजुर, हो,
त्यस कारण यसको लागि चाहिँ नयाँ नीति ल्याउनुपर्छ भनेर 7मा चाहिँ इप्पानले एउटा निवेदन पनि दिएको छ। त्यसमा डिस्कसन एक दुई चरणको भइसकेको छ। यसलाई कसरी पर्पेचुअल बनाउने, किनभने सरकारले लिएको दिन के सरकारले 0 रुपियाँमा बेच्ने हो त्यो बिजुली? होइन नि, आयोजना छँदैछ, हेडवर्क छँदैछ, टनेल छँदैछ, चल्छ नि।
होइन, 100 वर्षसम्म पनि चल्न सक्छ। हजुर
टनेल त 1000 वर्षको लाइफ हुन्छ, हामी इन्जिनियर त्यसै क्यालकुलेट गर्छौँ।
हजुर,
भनेपछि त्यो चलिरहने हुना एसेटको भ्यालु हुने, त्यसलाई रिभ्यालुएसन गर्न सकिने हुनाले त्यसलाई चाहिँ केही न केही कन्टिन्युम दिनुपर्छ। हो, पहिलेको इन्भेस्टर वाकआउट गर्ला, तर सरकारको हातमा गयो भने जिरो भ्यालुमा त हुँदैन नि। त्यसलाई रिभ्यालुएसन गरेर त्यो चाहिँ लोकल नेपाली सेयर होल्डरलाई केही न केही कम्फोर्ट दिनुपर्छ। त्यही भ्यालुमा नभए पनि, त्यही इन्क्रिज भ्यालुमा नभए पनि सेयरको केही न केही भ्यालु फेरि डिटर्मिन गरेर फेरि अगाडि अर्को 25 वर्ष 50 वर्ष लानुपर्छ।
दिनुपर्छ। त्यो कुरा अहिले नै प्रष्ट भयो भने लगानीकर्तालाई एउटा।
अहिले प्रश्न गर्नुपर्छ। हो, मलाई लाग्छ त्यसमा सेभनले कुरा आफैले पनि उठाएको हो, हामीसँग डिस्कस गरे हो, यसको केही न केही कन्क्लुजन आउला।
हजुर
हो,
हजुर, हामी यहाँ एकैछिन रोक्यौँ। विष्टज्यू, भट्टराईज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ नेपालमा जलविद्युत लगानीको यसको सम्भावना, प्रतिफलको सम्भावना, सर्वसाधारणको लगानीको आकर्षण र लगानी गर्दा अपनाउनु पर्ने जोखिम, प्रवर्धकहरूको प्रवृत्ति, आयोजनाहरूको स्थिति लगायतका बारेमा हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानी गर्न स्टुडियोमा आउनुहुन्छ ऊर्जा विज्ञ, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका निवर्तमान अध्यक्ष इन्जिनियर खड्ग बहादुर विष्ट। यसै गरी अर्का अतिथि हुनुहुन्छ वित्त विज्ञ चार्टर एकाउन्टेन्ट अनलराज भट्टराई। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका निवर्तमान अध्यक्ष ऊर्जा विज्ञ इन्जिनियर खड्गबहादुर विष्ट, यसै गरी वित्त विज्ञ चार्टर एकाउन्टेन्ट अनलराज भट्टराई। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो भट्टराईज्यू, ब्याङ्कहरूलाई नेपाल राष्ट्र ब्याङ्कले जुन न्यूनतम लगानी गर्नु जलविद्युतमा भनेर भनिराखेको छ, त्यति लगानी भएको देखिँदैन। ब्याङ्कहरूका लागि जलविद्युत क्षेत्रको लगानी त्यति आकर्षक हुन नसकेको हो कि के हो, अथवा अलि लगानी गर्ने बढ्ने क्रममा छ, अब लगानी हुँदैछ, एकैचोटि लगानी गर्ने स्थिति भएन भन्ने अवस्था हो?
यो कस्तो हिसाबले हेर्नुपर्छ भने जलविद्युत क्षेत्रमा गएको लगानी र यो हामीले ट्रेडिङमा गरेको लगानी धेरै फरक छ र अथवा सानो इन्डस्ट्रीमा गरेको लगानी धेरै फरक छ।
हजुर
यो जलविद्युत क्षेत्रमा गर्ने लगानीको कन्स्ट्रक्सन पिरियड पनि लामो हुन्छ।
हजुर,
त्यो बेलामा अहिले के देखिएको छ भने कमिटेड लोन चाहिँ लगभग लगभग अहिले 3700 मेगावाट जतिको बराबरको चाहिँ प्रोजेक्टहरू घुमिरहेको छ।
घुमिरहेको छ। हजुर हजुर
त्यसमा लगानी भनेको जम्मा 56 अरब रुपियाँ मात्रै लगानी भएको छ डाइरेक्ट, तर कमिटमेन्ट चाहिँ ठुलो छ। त्यो लगानी जानलाई टाइम लाग्छ, स्टेज बाई स्टेज, किनभने कन्स्ट्रक्सनको फेजै लामो हुन्छ।
हजुर,
एउटा हाइड्रो पावर तयार हुन 4 वर्ष 5 वर्ष लाग्ने सम्भावना धेरै नै हुन्छ विभिन्न कारणले गर्दा। हाम्रो मुलुक त फेरि यति अप्ठ्यारो छ, हाम्रो मुलुकहरूमा नसोचेको चिजहरू धेरै हुन्छ।
ढिला सुस्ती। हजुर
त्यसले गर्दा त्यो कारणले गर्दा पनि पैसा नभएको, ब्याङ्किङ सेक्टर चाहिँ नि त्यसप्रति त्यो भनौँ त्यो एट्र्याक्टिभ नभएको चाहिँ पक्का पनि होइन। म त अझ के भन्छु भने जब हाम्रो देशमा बिजुलीको यति अप्ठ्यारो छ, हामी बिजुलीको डिफिसिटमा बसिरहेछौँ भने राष्ट्र ब्याङ्कले 20% मात्रै किन भन्ने, यसलाई 50% किन नभन्ने? अब तिमी जानुपर्छ। अहिले त हामीले डेभलप गर्ने सबैभन्दा ठुलो चिज हामीले अहिले के छ भने पेट्रोलियम पदार्थ मगाएर चाहिँ हाम्रो बिओपीमा त्यत्रो चाहिँ हामी ट्रेड डिफिसिटमा बसेको छौँ। यदि हामीले बिजुली उत्पादन राम्रोसँग गर्न सक्ने हो भने हामी पेट्रोलको गाडी नै हामी हटाउन सक्छौँ। हामी सबै चाहिँ नि यो के अरे इलेक्ट्रिक सिस्टमबाट चलाउँछौँ।
हजुर,
हामी ग्यास हटाउन सक्छौँ, कुकिङ ग्यासलाई रिप्लेस गरेर इलेक्ट्रिसिटी दिन सक्छौँ। हामीले त्यो ल्याउन सक्ने भने अहिलेको अवस्थामा अब 2-3 वर्षभित्र यदि हामीले केही नगर्ने हो भने हाम्रो चाहिँ नि विदेशी करेन्सी रिजर्भ पनि घटेर जान्छ। त्यस कारण यो क्षेत्रलाई 20% होइन, अझ बढाएर चाहिँ 30 देखि 50।
ब्याङ्कले अब जस्तो अब जलविद्युतमा लगानी गर्न त लामो समयलाई लगानी गरिन्छ, त्यसबाट आउने रकम पनि त्यही लामो समयले गर्दाखेरि ब्याङ्कले त्यति क्षमता नहोला कि लामो समयसम्म 50% गर्न त।
क्षमता भने त ब्याङ्किङ नेपालमा सबैभन्दा प्रब्लम के छ भने नेपालको एसेट्स लायबिलिटिज हुने सम्पत्ति र दायित्वको एकदम मिसम्याच छ। 2 वर्षको सम्पत्ति लिन्छौँ, दायित्व लिन्छौँ भने मतलब डिपोजिट 2 वर्षको लिन्छौँ हामी, कर्जा चाहिँ 14 वर्ष, अब इभन 35 वर्षको घर कर्जा दिने पनि प्रोग्राम आइसकेको छ।
लिन्छौँ, हो, प्रब्लम छ।
भनेपछि ब्याङ्कहरूले चाहिँ त्यही 2 वर्षको डिपोजिट लिएर 35 वर्षको लोनसम्म दिन सक्छन् भने यो हाइड्रो पावरलाई त 5 वर्ष, 6 वर्ष अथवा 10 वर्षसम्मको दिन उहाँहरूको क्षमता छ। घर बनाउनलाई मात्रै 35 वर्ष दिन्छु भन्नु, ब्याङ्कले चाहिँ 35 वर्षको लोन दिन सक्छौँ घर बनाउनलाई भनेको छ भने यो सेक्टरमा जान सक्दैन भन्नु चाहिँ त्यो गलत कुरा हुन्छ।
हजुर,
तर प्रब्लम के छ भने ब्याङ्किङ सेक्टरभित्र त्यो किसिमको विज्ञहरू छैनन्।
छैन।
ब्याङ्क चाहिँ नि खालि प्योरली पैसामा मात्रै कारोबार गर्ने र यो क्षेत्रमा हुने रिस्क र यो क्षेत्रमा हुने जोखिमहरूको मूल्याङ्कन चाहिँ सही भएर ब्याङ्कले लगानी गरेको छैन र त्यो अवस्थामा ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेटमा प्रिमियम जोड्नुपर्ने हुन्छ।
हजुर हजुर,
किनभने जहाँनिर जोखिम बढी छ त्यो ठाउँमा बढी ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेटलाई चार्ज गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो हाइड्रो पावर चाहिँ एट्र्याक्टिभ प्रवर्धकहरूलाई पनि नहुन सक्ने सम्भावना बढी छ।
हो हो हो। अब ब्याङ्कहरूबाट बेला बेलामा हुने जुन ब्याज दरको परिवर्तन छ नि, अब यो हिसाबले पनि प्रवर्धकहरूको लागि चाहिँ कहिलेकाहीँ समस्या हुनसक्छ नि। अब 8% 9% ब्याजमा लियो, फेरि ब्याङ्कले एउटा जानकारी गराएर 12%, 14%, 16% गर्यो भने लगानीकर्तालाई
त्यसमा के हेर्नुपर्छ भने हामीले नेपाल सरकारको बजेट हेर्नुभयो भने हामीले के देखेको छौँ भने हामीले कतिपय चिजमा वितरण गर्छौँ, कतिपय चिजमा वितरणमुखी बनाएका छौँ। अब हाम्रो मेजर रिक्वायरमेन्ट भने इनर्जी हो। इनर्जीमा सब्सिडाइज गर्नेतर्फ सरकार कहिले पनि सोचेन।
सोचेन। हजुर
भनेको मतलब 8%सम्म 9%सम्म ब्याज तिमी ब्याङ्कलाई तिर, 9भन्दा माथि गएको ब्याज हामी सब्सिडाइज गरिदिन्छौँ भनेर सरकारले भन्न सक्यो भने त्यो त एउटा क्याप लाग्छ नि।
हजुर,
अब प्रब्लम कस्तो हुन्छ भने 8%को इन्ट्रेस्ट रेटमा चाहिँ आइआरआर क्यालकुलेसन गरेर रेट अफ रिटर्न क्यालकुलेसन गरेर एउटा प्रवर्धक दङ्ग भएर लगानी गर्न जान्छ, अनि 6 महिनापछि ब्याज 14% हुँदा त उसले कहिले पैसा तिर्ने, कहिले पनि तिर्न सक्दैन।
त्यो हो, सक्दैन।
त्यो भावनाले सरकारले यो वितरण चाहिँ जुन गर्ने छ, विभिन्न नाममा चाहिँ पैसाहरू बाँडिन्छ, त्यो पैसालाई रोकेर के गर्नुपर्ने, अब देशको अब इनर्जीमा इमर्जेन्सी डिक्लेयर गरेर हामीलाई प्रब्लम छ भनेपछि हामी 10%को हामी इन्ट्रेस्ट रेट लगाउँछौँ कमर्सियल ब्याङ्कलाई, त्योभन्दा माथि पऱ्यो भने हामी कमर्सियल ब्याङ्कलाई सब्सिडाइज गरिदिन्छौँ अथवा रिफाइनेन्सिङ गरिदिन्छौँ।
हजुर,
रिफाइनेन्सिङ गर्छ तपाईँले 10%भन्दा बढी दिनु पर्दैन भनेर आज सरकारले डिक्लेयर गर्ने हो भने मेरो विचारमा अर्को 5 वर्षमा हामी 10,000 मेगावाट बिजुली पनि बनाउन सक्ने हामी कहाँ प्रवर्धकहरू छन्, त्यो देखिन्छ पनि।
त्यो देखिन्छ। हजुर, विशेष जस्तो कुनै आयोजना 16-17 करोड प्रति मेगावाट, सरकारीको त कुरा नगरौँ, अब अनेक किसिमका भ्रष्टाचार, अनेक किसिमका अन्य बाधा विरोध अडचनहरू सरकारी आयोजनाहरूमा छन्। अब चमेलिया भर्खरै अब परीक्षण उत्पादन सुरु गरेको छ, आपूर्ति गर्ने तयारीमा छ। अब यो एउटा खराब उदाहरण रह्यो। होइन भने 16-17 करोडदेखि 22-24 करोडसम्म प्रति मेगावाट लाग्ने कारण चाहिँ नि यो प्राकृतिक कारणले मात्रै हो कि अथवा व्यवस्थापनको कमजोरीले हुनसक्छ कि कसरी हुनसक्छ यो?
अब यो अघिको कुरा तपाईँलाई अलिकति यो चमेलियाको कुरामा अलिकति के भन्न चाहन्छु भने सरकारको सबै आयोजना महँगा चाहिँ हुँदैनन् होइन।
हजुर,
अब चमेली आयोजनाको म त हुन त त्यो आयोजना काम गरे पनि छैन, तर मैले त्यो आयोजनाको विस्तृत टेक्निकल र अरू एस्पेक्ट कुरा गर्दाखेरि चाहिँ त्यो 40-45 करोड भनौँ न, 48-49 करोड प्रति मेगावाट आउने आयोजना चाहिँ हो।
प्रति मेगावाट पर्यो। हजुर
किनभने 53 मिटर हाइट ड्याम छ, 115 किलोमिटर 142 किलोमिटर प्रसारण लाइन बनाएको छ होइन, अनि 15-20 किलोमिटर पिच गरेको छ रोड, त्यस्तो कुनै आयोजनाले गरेका छैनन्।
हजुर हजुर हजुर
सो उसले आयोजना एउटा मात्रै नभएर मल्टिपल आयोजना त्यसैभित्र छिर्या हुनाले त्यो महँगो भएको हो। त्यस कारण हामीले अब्जेक्टिभ रूपमा हेर्नुपर्छ अरूले बनाइरह्यो भने। सो सबै घुसखोरीले मात्रै आयोजना महँगो हुने भन्ने होइन, आयोजनाको आफ्नै छनौटबाट पनि महँगो हुन्छ। यो 20देखि 18, 16-18देखि चाहिँ 20-24सम्म हुने कारण चाहिँ के छ भने आयोजना चाहिँ प्राकृतिक रूपले नै रिभरको विभिन्न स्ट्रेचमा फैलिएका छन् र सुरुमा बनाउने मान्छेहरूले जहाँ नजिक एक्सेस छ, जहाँ सामान लग्न सजिलो छ, जहाँ बनाउन सजिलो हुन्छ, त्यो कारणले सजिलो लाइसेन्सको स्ट्रेच भन्छ नि यो सेक्सन, त्यो सस्तो पाए।
हजुर
त्यसपछिको मान्छे अलि माथि अलि माथि अलि माथि जाँदै गर्दा एक्सेस पनि गाह्रो, वाटरको भोल्युम पनि घट्न सक्छ, त्यो कारणले गर्दा चाहिँ आयोजना महँगो हुन जान्छन्। जसरी अप्पर तामाकोसीको हामी माथिल्लो तामाकोसीको कुरा गर्छौँ, त्यसको नेचुरली ड्याम तपाईँको 350 मिटर माथिबाट खस्या हो त्यो पहिरोले गरेर।
हो, हजुर
400-500 मिटर उहाँहरूले टनेलभित्र हाल्नुभयो, 400-500 मिटर अर्को 850 मिटर हेड छ। 850 मिटर हेडको त आयोजनै छैन हो नेपालमा।
हजुर,
त्यस कारण अर्को तामाकोसी त पाउँदैनौँ नि हामीले। अब बुढी गण्डकी एकदमै एक्सपेन्सिभ छ, टेरिबली एक्सपेन्सिभ छ।
हो हो
1200 मेगावाटको प्रोजेक्ट 270 अरबमा बनाउनु भनेको भेरी एक्सपेन्सिभ प्रोजेक्ट। अब त्यो र त्यो हामीले कम्पेयर गरेर हेर्दा सरकारले धेरै महँगो बनायो भन्न मिल्दैन। आयोजनाको प्रकार छ, हेडै छैन, पानी चाहिँ समतल चाहिँ ताल जस्तो बग्छ भने त्यसलाई हेड क्रिएट गर्न ड्याम बनाउनु पर्यो। ड्यामको कस्ट धेरै आएछ, रिस्क धेरै आएछ, अघि हामीले रिस्कको कुरा गऱ्यौँ। यावत कारणले गर्दा जियोग्राफिकल लोकेसनले नै आयोजना महँगो सस्तो हुन जान्छन्। त्यसकारण कुनै आयोजना महँगो कुनै आयोजना सस्तो पर्दैमा हामीले चाहिँ अनौठो मान्नुपर्ने छैन।
हजुर
तर चाहिँ अघि मैले भनिसकेँ, एनइएले रेट एउटै फिक्स गरिदिँदा आयोजनाको एट्र्याक्टिभनेस घट्यो कि अब महँगो आयोजना पनि के त्यही रेटमा दिनु पर्यो। त्यो समस्या चाहिँ अहिले प्राइभेट सेक्टरलाई निकै छ।
हजुर। जस्तो भट्टजी, अब सर्वसाधारणको कुरा गर्दा सर्वसाधारणले यहाँले भन्नुभयो अहिले यो हामीलाई व्यापक रूपमा जलविद्युत आवश्यकता छ, ऊर्जा आवश्यकता छ, परनिर्भरता बढेको बढै छ, यो घटाउन जति सक्यो सर्वसाधारणको बढी लगानी आयो भने यसले समग्र रूपमा राष्ट्रलाई नै हित गर्छ भन्ने एउटा विषय भयो। एउटा अहिले भन्ने गरिन्छ नि, अहिले तपाईँको जलविद्युतको लगानी बुढेसकालको आम्दानी भनेर अहिले गर्नुहोस्, पछि तपाईँलाई यसले चाहिँ नै प्रतिफल दिन्छ, बुढेसकालमा बसी बसी खर्च चल्छ भन्ने यो भनाइ यो साँच्चै हो? यस्तो यस्तो देखिन्छ?
यसमा अघि नै मैले भने कुनै पनि आयोजनाको लाइफ चाहिँ 35 इयर्स, लगभग 35 इयर्सको छ।
हजुर हजुर,
35 इयर्सपछि त्यो सेयर होल्डिङ नो सम्पत्ति रहन्छ रहँदैन भन्ने कुरा अन्यलमा छ। त्यस कारण त्यो आजको लगानी बुढेसकालको चाहिनेलाई त्यो सजिलो हुन्छ भन्नु चाहिँ त्यो मैले त्यसमा अहिलेको अवस्थामा तुक देख्दिनँ, अहिलेको हाम्रो कानुनी संरचनाको आधारमा।
अन्यलमा छ अलि। हजुर हजुर,
त्यसलाई भने त्यो नीतिको लागि हो भने सरकारले केही नीति परिवर्तन गर्न जरुरी छ, त्यो बनाउनु पर्छ। यदि त्यो गर्न सकियो भने यहाँ समस्या के छ भने हाइड्रो पावरमा गएको ब्याङ्किङ सेक्टरमा चाहिँ सेयर दुई किसिमले ट्रेडिङ हुन्छ, एउटा प्रमोटर सेयर, एउटा पब्लिक सेयर।
पब्लिक सेयर।
यसमा हाइड्रो पावरमा चाहिँ 3 वर्षपछि दुइटै नै पब्लिक सेयर हुन्छ।
हजुर
त्यसपछि कुन चाहिँ पब्लिकले उठाएको हो, कुन चाहिँ प्रवर्धकले उठाएको हो भन्ने त्यहाँ छुट्न सकिँदैन। भनेपछि कि त्यो ट्र्याकिङ गर्नु पर्यो, योलाई प्रवर्धकको सेयर चाहिँ नि 35 वर्षपछि हामी तिमीले सरकारलाई बुझाउनु पर्छ, तिमीले त्यही शर्तमा तिमीले आयोजना बनाएको हो, पब्लिकले चाहिँ त्यो तिमीलाई सहयोग मात्रै गरेको, पब्लिकको चाहिँ कन्टिन्यू रहन्छ भनेर कि त्यो डिमार्केसन गर्नु पर्यो। त्यो डिमार्केसन गर्ने चाहिँ नेपालमा मेकानिजम सुरु भएको छैन। अहिलेसम्म भएकोलाई चाहिँ एउटा जिरो मानेर पछाडिपट्टिको आएको योजनामा त्यो किसिमले जाने हो भने पनि एउटा नयाँ सुरुवात हुन सक्छ। तर अहिले गरेको लगानीले बुढेसकालमा चाहिँ त्यो दिने अहिलेको अवस्थामा कानुनी दायराभित्र हेर्दाखेरि त्यो चाहिँ देखिँदैन, त्यो सरासर गलत हो, जनताले बुझ्नुपर्ने आवश्यकता छ।
हजुर, एउटा यसमा अब अलिकति सर्वसाधारणलाई जानकारी पनि हुनसक्छ भट्टज्यू, 2-4 लाख रकम हुने, 4-5 लाख रकम हुने मान्छेलाई जलविद्युतको सेयरमा लगानी गर्न उपयुक्त छ?
अहिलेको हिसाबले मझौलालाई कस्तो छ भने जलविद्युत आयोजना एउटै प्रवर्धकले बनाउन सक्ने सम्भावना धेरै कम हुन्छ, उसलाई पनि विभिन्न किसिमको स्रोत चाहिन्छ।
मतलब एउटा मझौला सानै पुँजी भनौँ न, होइन?
अहिले बिचमा कस्तो विकृति पनि देखिएको थियो भने त्यो विभिन्न मान्छेले सेयर चाहिँ नि कम्पनी दर्तै नगरिकन सेबोनसँग स्वीकृति नलिकन चाहिँ पैसा उठाएर पनि गरेको देखिएको थियो।
हजुर
त्यसमा चाहिँ प्राइभेट प्लेसमेन्ट गरेको देखिएको थियो। प्राइभेट प्लेसमेन्टमा स्वीकृति पनि नलिएर गरिरहेको अवस्था देखिएको थियो।
हजुर,
त्यो अवस्था त छँदैछ, तर कुनै पनि व्यक्तिले अब त्यो उसको लङ टर्म रिटर्नको लागि सोच्ने हो भने आज राखेको पैसा यसलाई लिस्टिङ भइहाल्छ र पछि गएर म बेच्छु भनेर जाँदाखेरि चाहिँ एउटा किसिमको ग्राहकहरू छन्, एउटा किसिमको इन्भेस्टर छन् जसलाई चाहिँ त्यो पैसा रिटर्न तुरुन्त चाहिन्छ, तिनीहरूलाई पनि एक किसिमले यसले फाइदा नै दिन्छ। अर्को लङ टर्म म अलिकति समयसम्म राखेर बेच्छु भन्नेलाई पनि त्यो 35 वर्षभन्दा बढी त नर्मली राख्दैन, राख्ने सोच राख्नु अहिलेको अवस्थामा मिल्दैन।
कुरा भएन।
तर मैले समग्रमा हेर्दा यदि राम्रो प्रोजेक्टमा जाने हो र राम्रो प्रोजेक्टमा गऱ्यो भने नेपालमा हाइड्रो पावर खुलेर डुबेको हाइड्रो पावर भन्ने इन्डस्ट्री डुबेको छ, अरू ब्याङ्क चाहिँ नि वित्तीय कारोबार रोकेर चाहिँ सेन्ट्रल ब्याङ्कले कब्जा गरेको अवस्था छ भने अहिलेसम्म हाइड्रो पावरमा त्यस्तो किसिमको अवस्था आइसकेको छैन।
हजुर
त्यस कारण अहिले हेर्दाखेरि आजको डेटमा हामीले त्यसलाई सुरक्षित नै भन्नु उचित देख्छु म। त्यस्तो
के के कुरामा ध्यान राखेन भने अझ बढी सुरक्षित हुने हुन्छ?
अब अघिकै कुरा गऱ्यौँ भने जुन आयोजनाको बिक्री खरिदकर्ता भने एउटा मात्रै एनइए हो, त्यो बाहेक अरू खरिदकर्ता छैन।
हो,
उसले चाहिँ त्यो पनि रेट तोकेको हुन्छ। त्यो तोकेको रेट भन्नाले अब आफूले गर्ने हाइड्रो पावर प्रोजेक्टको पर मेगावाट कस्ट, म्यानुफ्याक्चर प्रडक्सन जुन सुरुको कस्ट छ, इनिसियल कस्ट जुनमा कम हुन्छ त्यसमा गर्नु उचित देखिन्छ। त्यो एउटा चाहिँ पहिलो क्राइटेरिया हो, त्यो जनताले बुझ्नुपर्छ। पर मेगावाट जति सस्तो हुन आयो त्यति चाहिँ नि रिटर्न धेरै सम्भावना हुन्छ।
हजुर
अर्को चाहिँ त्यहाँ म्यानेजमेन्ट, यहाँतिर कस्तो पनि देखिएको छ भने प्रवर्धकहरूले राख्नुपर्ने सम्पूर्ण इक्विटी आफूले राखेको कि राखेनन्, त्यो मेकानिजम कसैले पनि रेगुलेट गर्दैन।
हजुर
आजसम्म हाइड्रो पावर त्यत्रो पब्लिकले पैसा हालेको छ, यसलाई रेगुलेट गर्दै गर्ने त जस्तो ब्याङ्कलाई सेन्ट्रल ब्याङ्कले इन्सपेक्सन गर्छ, अब अरू चाहिँ चिजलाई विभिन्न निकायले गर्छ भने यसलाई कसले इन्सपेक्सन गर्ने?
हजुर
आजसम्म हाइड्रो पावरको लागि एउटा इन्सपेक्सन गर्ने अथोरिटी कुनै पनि क्रिएट गरेको छैन। पब्लिकको अरबौँ रुपियाँ गइसक्यो भने हामी सरकारले पनि त्यसमा एउटा नियमन निकाय चाहिँ बनाउनु आवश्यक छ।
हजुर
यो नियमकारी निकायले हेऱ्यो भने प्रवर्धकले जुन सुरुमा राख्नुपर्ने पैसा प्रोजेक्टबाट आफै त्यहाँनिर क्रिएट गरेर राखेको हो कि एक्चुअल क्यास इन गरेको हो, विभिन्न तरिकाबाट गरिन्छ, गरेको पाइएको पनि छ।
हजुर हजुर
त्यो कन्ट्र्याक्टलाई भ्यालु एप्रिसिएसन गराइदिएर त्यहाँ पैसा रिफन्ड गरेर लिएको पनि देखिएको छ। त्यो सबै चिजहरू चाहिँ हटाउनलाई एउटा सरकारले नियामक निकाय चाहिँ बनाउन अति आवश्यक भइसकेको छ, जुन हामी धेरै पछाडि परिसक्यौँ। अब सरकारले त्यो तर्फ पनि ध्यान दिनुपर्ने देख्छु।
हजुर। नियामक निकाय भयो भने यो अलि अलि व्यवस्थित हुनसक्छ, होइन विष्णु?
अलिअलि क्वालिफाई गर्छु म अनलजीको कुरालाई।
हजुर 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 हजुर
अहिले चाहिँ कस्तो छ भने यो ड्रडाउन भन्छ, ब्याङ्कले लोन अग्री गरेको अमाउन्ट, त्यसपछि चाहिँ इक्विटी होल्डरले राखेको पैसाको फर्मेट बनाएर त्यसमा साइन गरिन्छ।
हजुर
साइन गरे अब यो आफ्नै कस्ट चाहिँ अप्रिसिएट गरेर आफ्नो पैसा निकालेर भाग्ने या आफू जिरोमा हुने त्यस्तो खालको प्रवृत्ति त अब यो बस व्यवसाय गरे पनि अरू व्यवसाय गरे पनि अलिअलि देखिने सबै ठाउँमा छ।
हजुर
तर राम्रो डेभलपरले खास त्यसमा त्यति अब फोकस गरेको छैन। अहिले अलिकति बढी रेगुलेटरी सेल्फ रेगुलेटिङ भएको छ सेक्टर।
हजुर
अर्को चिज के भएको छ भने यो इप्पानले ब्याङ्कर्सलाई पनि दुई तिनचोटि राम्रो ट्रेनिङ गरिसकेको छ, ड्यु डिलिजेन्स कसरी गर्ने, प्रोजेक्टलाई कसरी क्याच गर्ने।
हजुर
कुनै डेभलपरले फिजिबिलिटी स्टडी टेबलमा राख्यो, मलाई लोन चाहियो भनेर एप्लिकेसन हालेको दिन चाहिँ डकुमेन्ट कसरी पढ्ने भन्ने हामीले डिक्सनरी हेर्न सिकाइसकेका छौँ। धेरै केयरफुल भइसकेका छन्। अहिले ड्रडाउनमा के गरेको छ उनीहरूले भने पहिला इक्विटी ड्र गर्नुपर्छ आयोजनाको लागि, इक्विटी ड्र गरेपछि बल्ल लोन निकाल्छ दिन्छ उसले।
हजुर
त्यस कारण त्यसले चाहिँ अलिकति कन्ट्रोलिङ भएको छ। र तपाईँको नलेजको लागि अहिले यो National Electricity Regulatory Commission Act पनि पास भयो र एउटा निकाय पनि खडा भइसकेको छ। अब त्यो फङ्सनिङमा छैन, अफिस खडा गर्नु पऱ्यो, त्यहाँको चाहिँ नियामकको चिफलाई अपोइन्ट गर्नु पऱ्यो, यो कुराहरू सबै छ। तर त्यो भइसकेको छ। मलाई लाग्छ यसले सेप लिएला ओभर the time, होइन। तर अब यो चाहिँ अहिले कमाएर बुढोमा खाइन्छ खाइँदैन भन्ने कुरामा चाहिँ कस्तो भने तपाईँले कुनै अपरेटिङ गरिराखेको प्लान्ट हेर्नुहोस्, खिम्ती भोटेकोसीको डिसास्टर भयो, which is different issue.
हजुर
तर यिनीहरूले चाहिँ अब बुढेसकालमा खाइरहेको थिए है, राम्रो गरिरहेको थिए। किनभने नर्मली के हुन्छ भने 15-16% रेट अफ रिटर्न इभन लोनकै पिरियडमा पनि डिभिडेन्ड 15-16% दिन्छ हाइड्रो पावर आयोजनाले।
हजुर
तर ट्रिमेन्डस डिभिडेन्ड दिने समय कुन बेला हो भने जब 10-11 वर्ष हुन्छ र लोन तिर्सकेको हुन्छ, त्यसपछि उनीहरूको डिभिडेन्डको अमाउन्ट सत्तै बढ्छ, त्यति बेला दिन सक्ने हो। तर धेरै जस्तो नेपाली त्यो पर्ख्या छैनन् क्या। पर्ख्या के छन् भने क्यापिटल गेन होस्, सेयर बेचौँ पैसा कमाउँ भन्ने, तुरन्त रिटर्न चाहिने हुनाले त्यस कारण अलिकति हामी मोडालिटीमा सोचमा अलिकति फरक छौँ।
तुरुन्त रिटर्न। हजुर हजुर हजुर
तर म अनलजीसँग धेरै एग्री के गर्छु भने नेपालमा हाइड्रो पावर कोमर्सियली भन्ने हो भने सबभन्दा कम रिस्क भएको हाइड्रो पावर हो। किनभने पिपिए एउटै निकाय भए पनि पिपिए सिल भइसकेपछि त बाहिर नै फिक्स भयो नि। ल केरा बेच्नु, तरकारी बेच्नु, आलु बेच्नु, तपाईँ कुनै चिज फिक्स छ, तपाईँले ल्याउनु कुहिन सक्छ नि, होइन। यो वर्ष राम्रो तरकारी भयो, तरकारीको रेट घट्यो, तपाईँको प्रडक्ट तपाईँको महँगो पऱ्यो, तर तरकारीको मार्केट कम छ। सो त्यो चिजबाट, त्यो रिस्कबाट, कमर्सियल रिस्कबाट आउट हुन्छ डेभलपर। पिपिए भइसक्यो, कनेक्सन एग्रिमेन्ट भइसकेपछि 30 वर्षलाई कन्सटेन्ट फ्लो हो, कन्सटेन्ट स्ट्रिम अफ रेभेन्यू हो। तर त्यसमा हुनसक्छ नेचुरल डिसास्टर, अर्थक्वेक यताउता कुराहरू छन् जसलाई हामी चाहिँ इन्सुरेन्सबाट अरू अरू मिटिगेसन मेजरबाट चाहिँ कन्ट्रोल गर्न सक्छौँ। तर हाइड्रो पावर धेरै स्टेबल इन्भेस्टमेन्ट छ अहिले नेपालमा।
जस्तो एउटा छ नि विशेष, अब महसुल दर, विद्युत महसुल दर जुन छ अब कहिलेकाहीँ 10 वर्षसम्म बढ्दैन, अनेक कारण हुन्छ। र अब अहिले पनि नेपाल विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा अलिकति महसुल बढाउने प्रस्ताव गरेको थियो, तर विद्युत महसुल निर्धारण आयोग सरकारको नियन्त्रणमा छ, उसले राजनीतिक उद्देश्य पनि कहिलेकाहीँ हेरेको देखिन्छ। यसले यसबाट आउने अथवा कहिलेकाहीँ अझ भनौँ न आयोजना बनिसक्यो, ट्रान्समिसन लाइन छैन, बिजुली खेर जाने अवस्था छ, यसले रिस्कको जोखिम अलिकति बढाएको छ अथवा प्रतिफललाई अलिक घटाएको देखिन्छ यस्तो?
यो केही पिरियडमा आएका आयोजनाहरूलाई ट्रान्समिसन लाइनले निकै समस्या गर्यो, किनभने एनइएले आयोजना उनीहरूको प्लानमै नपरेका, लाइसेन्स डिओडीले दिएर त्यो डेभलपरले आयोजना बनाइसकेको अवस्थामा निकै माईको सबभन्दा ठुलो इक्जाम्पल थियो।
हजुर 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 हो
त्यस्तै दुई चारवटा आयोजना यस्तै प्रब्लममा फसे। मर्स्याङ्दी 50 मेगावाटको सिनो हाइड्रोले बनाएको, चाइनिजहरूले बनाएको आयोजना 26 किलोमिटर लाइन बनाएर आफै एनइएलाई बुझाइदिए, ल तपाईँ लिनुहोस् यो भनेर, लाइनै नबन्ने भएपछि।
हजुर हो हो
सो यो अलिकति टिदिङ प्रब्लम हुन्छ नि, दाँत आउने बेलाको समस्या जस्तो यो चाहिँ भयो।
हजुर
तर अहिले अलिकति प्लान्ड वेमा एनइएले अगाडि नै सोचेर लाइन बनाउँदैछ, तैपनि प्रब्लम आउँदैन त भन्न सकिन्न। त्यो एउटा प्रब्लम छ भने अर्को चाहिँ आयोजना बनाउने बेला होइन, आयोजना बनाउने बेला ल्यान्ड एक्विजिसन र अरू अरू इस्युले यसलाई डिले गरेर मेरो कमर्सियल अपरेसनमा आयोजना नआएर, मेरो रेभिन्यू नआएर अनि चाहिँ लोन तिर्नुपर्ने जुन समस्या छ नि, त्यो चाहिँ स्ट्रेन चाहिँ के के आयोजनामा परे पनि छ, के केमा पर्ला जस्तो पनि छ।
हजुर।
तर ओभरअल हेर्नु पर्दाखेरि अरू सेक्टरमा भन्दा चाहिँ जियोलोजिकल र अरू अरू नेचुरल रिस्क बढी भए पनि कमर्सियल र पावर पर्चेजको रिस्क चाहिँ निकै कम हुने हुनाले होइन, मान्छेहरू चाहिँ हाइड्रो पावरमा अझै पनि एट्र्याक्टिभ भइरहेको त्यही देख्छु म चाहिँ।
यो इक्विटी बढाएर राख्ने प्रवृत्ति कति कति देखिन्छ विशेष?
यो यस्तो छ, यो इक्विटी बढाएर राख्ने लाइसेन्स
आफ्नो आफ्नो खास लगानी नगर्ने, सबै पैसा ब्याङ्कबाट लिने।
यो सुरुका केही आयोजनाहरूमा बदनाम भए यिनीहरू, यो आयोजनाहरू बदनाम भए, क्यापासिटी पनि धेरै बढाएर राख्ने, क्यापासिटी कस्तो भने 12 मेगावाट 10 मेगावाट भन्ने, जनरेट गर्दा चाहिँ 2 मेगावाट मात्रै आउने, त्यस्ता केही आयोजना भए।
हजुर हजुर हो
यिनीहरूलाई चाहिँ हाइड्रोलोजिकल पेनाल्टी भनेर एनइएले पेल्यो पनि होइन, यो आयोजनाहरू भए। तर अहिले र धेरै आयोजनाको लाइसेन्स बेच्ने झोलामा खोला भन्थ्यौँ नि, यस्तो पनि निकै त्यो आयो, तर अलिकति फिल्टर हुँदै गयो, किनभने आयोजना अहिले लाइसेन्स फी धेरै बढायो।
हो हो
अहिले हेर्ने निकायहरू, तपाईँको डकुमेन्ट चेक गर्ने निकाय पनि अलिकति अब्जर्भेन्ट भयो, ए ठगाउँदैछन् है यहाँ भन्ने त्यस्तो पनि भए होइन। यो कारणले गर्दा चाहिँ अनि इक्विटी पनि यति खर्च अहिले के भयो भने हामीले भन्छौँ नि, अब एक घर कति प्रति स्क्वायर फिट कतिमा बन्छ त घर भने 3-4 हजारको हामी रेट राख्छौँ नि, हो त्यो खालको एउटा रेफरेन्स रेट भइसक्यो क्या।
हजुर हजुर
त्यस कारण तपाईँले you can not cheat always के, होला अलिकति होला, तर मान्छेले चाहिँ यो इक्विटी यति लाग्छ भन्ने तपाईँले आयोजना हेरेर हेड हेरेर यता हेरेर तपाईँ ट्याक्कै निकालिदिन सक्छ अलमोस्ट।
हजुर
त्यस कारण त्यो धेरै ठगाउने उसबाट चाहिँ अलिकति हामी क्लिन भइसकेका छौँ। सुरु सुरुमा भए केही आयोजनाहरूले गरे, त्यही भएर झोलामा खोला विभिन्न खालको पत्र पत्रिकामा यो वर्डहरू यो कोइन भयो नि जुन, त्यो देखिएको हो।
प्रयोग भयो। हजुर,
तर अहिले चाहिँ त्यो इक्विटी निकालेर आफू भाग्ने चाहिँ धेरै गाह्रो बनाइसकेको छ। ब्याङ्कहरू पनि निकै क्लेभर भइसकेको छ, ब्याङ्कभित्रै पनि उनीहरू नै ट्रेन्ड भएर उनीहरूले पनि कन्सल्टेन्ट राखेर आयोजना चेक गर्ने भइसक्यो।
अडिट गर्ने भयो।
हजुर,
हजुर भट्टराईज्यू, जस्तो सर्वसाधारणले जलविद्युतको सेयर लिँदाखेरि अब के प्राइमरी मार्केटमा पाए त लिन बढी नै उपयुक्त भयो होइन? अब पक्का हो।
प्राइमरी मार्केट त्यो त पक्का हो, त्यो त पक्का हो। त्यसो
अब सेकेन्ड्री मार्केटमा लिने विषय कति उपयुक्त र साथै अब प्रवर्धकले लगानीकर्ताहरूको रकम यसमा लाग्यो, सयौँ हजारौँ लगानीकर्ताहरूले धेर थोर रकम यसमा लगानी गरेका छन्, यिनलाई उचित प्रतिफल दिनुपर्छ र उनीहरूको इन्ट्रेस्ट पनि परिपूर्ति गर्नुपर्छ भन्ने सोच कति रहेको देखिन्छ?
अब अहिलेकोमा चाहिँ त्यो सोच नभइकन चाहिँ व्यापार हुँदैन। पहिलो कुरा के भने नाफा कमाउनलाई नै बिजुली उत्पादन गर्न सुरु गरेको।
हजुर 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 हजुर
त्यो चाहिँ कुनै पनि प्रवर्धकले म यो सरकारलाई फ्रीमा इनर्जी दिन्छु भनेर गरेको छैन। पहिला उसले पिपिए साइन गरेर आफ्नो पर्चेज गर्ने, उत्पादन भएको चिजको बिक्री गर्ने सुनिश्चितता भएपछि मात्रै पैसा चाहिँ उसले उठाउन सुरु गर्छ। दोस्रो कुरा के छ भने अब प्राइमरी मार्केटमा जानलाई के छ भने अहिले सेबोनले के गरेको छ भने विभिन्न किसिममा प्राइभेट प्लेसमेन्टबाट मान्छेले पैसा उठाए, विकृति आयो, त्यो आएको हुनाले अब चाहिँ स्वीकृति लिनुपर्छ। त्यो 50 जनाभन्दा बढी भित्रको प्रवर्धक हुने भयो भने यस्तो चिजहरूमा चाहिँ स्वीकृति लिनुपर्छ भन्ने एउटा नयाँ प्रावधान राखेको छ। त्यसबाट एउटा के हुन्छ भने IPO private placement पनि गर्ने मौका आउन सक्छ।
हजुर
त्यसले चाहिँ के गर्छ भने त्यो प्राइमरी मार्केटमा पनि पब्लिक जान सक्ने एउटा ढोका खुल्यो लिगल्ली। त्यो पहिला चाहिँ के थियो भने इलिगल हिसाबको थियो भने अब लिगल्ली खुल्यो, त्यसबाट एउटा मौका छ, त्यो अलिक चनाखो हुनुपर्ने हुन्छ।
हजुर
दोस्रो चाहिँ सेकेन्डरी मार्केटमा अलिकति महँगो पर्न जान्छ। कस्तो भने सेयरको प्राइस अब 100 रुपियाँको सेयर हाल्दाखेरि कहिलेकाहीँ त हामी कहाँ 1 अरबको निष्कासन गरेको ठाउँमा 45 अरबसम्म पुग्ने पनि देखिएको छ होइन।
देखेको छ। हजुर
त्यो कस्टहरू बढी पर्न जान्छ र सुरुमा हाल्दाखेरि के छ रिटर्न चाहिँ 5-6 वर्ष कुर्नुपर्ने हुन्छ।
हो
अब त्यो 5-6 वर्ष कुरेर रिटर्न लिने कि सेकेन्डरी मार्केटमा जाने भन्दा आफ्नो क्षमता हेरेर म 5 वर्ष कुर्न सक्छु, 6 वर्ष कुर्न सक्छु भने प्रवर्धकहरूलाई चाहिँ त्यो प्राइभेट प्लेसमेन्टमा गएर हाल्नु पर्यो।
हजुर
होइन म कुर्दिनँ, आइपिओ आज सेकेन्डरी मार्केटमा हाल्छु, आज मलाई 100 सेयर मागेँ, 50 सेयर पर्यो, म लिस्टिङ हुने बित्तिकै बेच्छु भन्ने हो भने चाहिँ सेकेन्डरी मार्केटमा जानुपर्छ। यो चाहिँ आफ्नो के नियतले आफूले किनेको हो, कुन उद्देश्यले आफूले किनेको हो, त्यो उद्देश्य पुरा गर्ने हिसाबले जानुपर्छ।
हजुर
मेरो हिसाबले चाहिँ गयो भने प्राइमरीमै मार्केटमा गयो भने चाहिँ त्यसको लङ टर्म रिटर्न बढी हुन्छ। जस्तो उसले चाहिँ आज कुनै प्राइमरीमा जाँदाखेरि त्यतिखेर त यति पर्यो भन्ने हुँदैन नि, उसले जति माग्यो त्यति सेयर पाउन सक्ने सम्भावना हुन्छ, त्यो इन्भेस्टमेन्ट गर्ने मौका त्यहाँ बढी हुन्छ।
हो
त्यसकारण प्राइमरीमै अझ बढी फोकस हुनु मैले चाहिँ अझ बढी देखेको छु। अब नेपाल सरकारले पनि र धितोपत्र बोर्डले पनि के गरिदिएको छ भने त्यो तोकिएको भनौँ न क्लस्टर एरियामा प्रभावित क्षेत्रमा सेयर दिने, यो दिने जुन प्रावधान गरेको छ त्यसले एउटा पोजिटिभ त छ यसमा, तर प्राइमरी मार्केटमा जुन जानु छ त्यो चाहिँ बेटर देख्छु म।
हजुर बेटर। अर्को डिभिडेन्ड दिइन्छ नि, लाभांश दिने, अब विभिन्न समयमा अब विभिन्न किसिमको लाभांशको घोषणा गरिन्छ, त्यो लगानीकर्ताको हितलाई कति ध्यानमा राखेको देखिन्छ?
त कस्तो छ त्यहाँ लाभांश भने लगानीकर्ताको हित हेर्ने भन्ने नै होइन। लगानीकर्तालाई नाफा भएको अवस्थामा नाफाबाट वितरण योग्य सबै रकम वितरण गर्ने हो। जस्तो ब्याज तिर्न र ब्याङ्कको लोन तिर्न समयसम्म ब्याङ्कमा के भनेको हुन्छ भने ब्याङ्कले पनि तिमीले यति चाहिँ त्यो एउटा कोभिनेन्ट राखेको हुन्छ, योभन्दा बढी तिमीले तिर्न पाउँदैन, योभन्दा बढी दिन पाउँदैन, ब्याङ्कको लोन पहिला तिर्नुपर्छ भन्ने त्यो एउटा बाध्यात्मक एउटा उ गरेको हुन्छ, प्रावधान राखेको हुन्छ।
रिजर्भ राख। हजुर
ब्याङ्कको लोन तिरिसकेपछि त आएको हाइड्रो पावरमा यस्तो रमाइलो चिज के छ भने अपरेसनल कस्ट भने त्यो लागतको हिसाबले अपरेसनल कस्ट त 0.% आउँछ।
हजुर
अरूमा चाहिँ के हुन्छ भने अपरेसनल कस्टहरू हुन्छ, यसमा त पानी बगाउने बिजुली बेच्ने हो, पछि चाहिँ अपरेसनल कस्ट मेन्टेनेन्स कस्ट बाहेक अरू केही पनि हुँदैन।
हजुर
त्यसैले रिटर्न चाहिँ नि ब्याङ्कको लोन तिरिसकेपछि यदि प्रपर प्रोजेक्ट बनेको छ भने 30 देखि 40% रिटर्न आउनु भनेको मैले त्यसमा त्यति चाहिँ नि अप्ठ्यारो देख्दिनँ। यो ग्राहकको के अरे सेयर होल्डरको चाहिँ नि हितमै छ भन्नु पऱ्यो हामीले।
आउन सक्छ। हस्, अब आज अब कुराकानीका विषय त अरू पनि थिए, तर आज हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो म इपानका निवर्तमान अध्यक्ष ऊर्जा विज्ञ इन्जिनियर खड्गबहादुर विष्टज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद।
र म वित्त विज्ञ चार्टर एकाउन्टेन्ट अन्नलराज भट्टराईज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
यहाँहरूले भन्नुभयो जस्तै अहिले केही विकृति विसङ्गतिहरू बाँकी भए तापनि नेपालको जलविद्युत क्षेत्रको लगानीको हिसाबले एउटा सही दिशामा अगाडि बढिरहेको छ। सर्वसाधारणले लगानी गर्दा विचार पुर्याएर लगानी गरियो भने, जानकारी लिएर लगानी गरियो भने लाभको प्रशस्त सम्भावना छ, तर जानकारी लिएर गर्नु पर्यो, त्यसै यो लाइन लाग्ने हिसाब चाहिँ हुनु भएन। हस्, यहाँहरूलाई फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।